अब अहिले यतै कता हुनुहुन्छ, भेट गरेर नाच्नुपर्छ। अरूभन्दा पनि हाम्रो यो केवाइसी युके को सम्पूर्णलाई मेरो सेवारो अनि हाम्रो यहाँ युकेमा बस्नुभएको सम्पूर्ण हाम्रो याक्थुम्बाहरूलाई सबैलाई मेरो सेवारो। एकदमै राम्रो कार्यक्रम हो यो। अरूभन्दा पनि विदेशमा बसेर हाम्रो रीतिथिति संस्कृति जोगाउनु भनेको साह्रै राम्रो कुरा हो। आज यहाँ हाम्रो सबै याक्थुम्बाको ड्रेसमा देख्नु पाउँदा साह्रै खुसी लागिरहेछ। कोही कोही चाहिँ घाँग्रा चोली लाएर के खानु आएको होला, फेरि गुडुङडुङ पारेर अगाडि पो कुदिँदैछ। फेरि याक्थुम्बा भेला भनेको कुन भेला कुरै बुझ्नु सकिनँ, फेरि पुरै घाँग्रा चोलीमा छ त। हाम्रो याक्थुम्बाले त लाउँदैन थियो, साडी चोलीसम्म त ठिकै थियो, घाँग्रा चोली लाएर गुडुङडुङ कुद्दैछ फेरि कोही कोही चाहिँ। Very good. अरूभन्दा पनि विदेशमा यति टाढो बसेर हाम्रो रीतिथिति संस्कृति जोगाउँदैछ। फेरि कुन चाहिँले मरेर इको बनाउँदैछ है। एकचोटि बोलेको त्यो डाँडामा ठोकिएर तिनचोटि बोलेको जस्तो आउँछ त। हेर न हाँसेको फेरि के त्यति गर्छ त। अरूभन्दा पनि हामीले विदेशमा रहेर अब मैले बुझ्दाखेरि हाम्रो नानी केटकेटीले अंग्रेजी बोल्यो भनेर खुसी हुने बेला होइन। अब यस्तो बेला आएको छ, एउटा गोराले सेवारो नमस्कार भन्यो भने हामीले गर्व गरेर छाती फुलाउनु पर्छ। हाम्रो नानी केटकेटीले अंग्रेजी बोल्यो भनेर खुसी हुने होइन। अब विदेशीले हाम्रो भाषा बोल्यो भने हामी खुसी हुने बेला आएको छ। हामीले त्यस्तो सिकाउनु पर्छ। हरेक हामीले हाम्रो संस्कृति बचाएनौँ भने छिमेकीले बचाउँदैन। नानी छ आउँदैछ भनेर फोन राख्यो। फोन राखेर मेरो छेउमा आएर त के भन्छ भने त कहाँ से है आप भन्छ। त्यसका बाद अहिले भर्खर नेपाली बोल्दै गरेको दौरा सुरुवाल लगाइरहेको छु, यत्रो यहाँ ताकमा भिरेको मान्छे कहाँ से है आप भन्छ। म मर्दा बोलेको sorry I don't know Hindi भन्दै त्यसका बाजेको। अनि फेरि सोधो, अरे सब नेपाली को हिंदी आता है तो टक टक टुक टुक करके बोलता है भन्छ। Others are speaking but I don't know Hindi भन्दै लाचा। अनि के भन्छ भने त आना चाहिए सबको हिंदी नेपालीको भन्छ। Why? Every Indian also should know our Nepali, after that we will speak your Hindi भन्दै लाजा त्यसका बाजेको। अहिले भर्खर नेपाली बोल्दै गरेको मान्छे अगाडि आएर हेपेर गुडुङडुङ पारेर फेरि पो हिन्दीमा बोल्छ। अनि भनेपछि कस्तो हुन्छ? हामीले हाम्रो भाषा नजोग्याएर कसले जोग्याउँछ? हेर त ठिक ठिक भनेको, भेरी गुड। हाम्रो नेपालतिर कोही उता पारिपट्टि इन्डियाबाट कोही मान्छे आएर एड्रेस सोध्यो भने यो एड्रेस किधर पर्ता है भन्यो भने आओस् कि नआओस् हिन्दी गुडुङडुङ पारेर बोल्नुपर्छ। यहाँ से सिधा जानु पर्दा है, अनि त्यसपछि अलिकति घुम्ता है, घुमेपछि ओह्रालो आउँदा है, ओह्रालोबाट तेर्सै तेर्सो जाउँदा है, त्यसको अगाडिपट्टि गएपछि ठ्याक्कै एउटा मन्दिर आउँदा है, मन्दिरको घन्टी बजाएर कसम खाउँदा है, यो एड्रेस हामीलाई थाहा नै आउँदा है। अरे आउँदैन भनेदेखि नबोलौँ न, जबरजस्ती छैन नि। तर हामीले हाम्रो भाषा त आउँछ, जन्मिँदै लिएर आएको, हामीले हाम्रो भाषा बोल्नुपर्छ, हाम्रो संस्कृति जोगाउनुपर्छ। छैन नि हौ गुडुङडुङ पारेर आमामामामा आउनु ओर्नु परेको छैन अङ्ग्रेजी। बेलायतमा जन्मेर बेलायतमै हुर्किएको हाम्रो नानी केटकेटीहरू कति राम्रो स्पष्ट नेपाली बोल्नु खोज्छ। उतापट्टि नेपालमा त नानी जन्मेको नेपालमै नेपालमै मरिजान्छ होला, बोल्नु चाहिँ पुरा त्यसका बाद गलत छ। हेलो नानी भात खानु आऊ त छिटो गुन्द्रुक सेलाउँछ भनेको, ओ my God I hate gundruk. त्यसका बाजेको गाला तेरो बाउ आमाको लभ परेकै गुन्द्रुक खाँद्नु जाँदाखेरि गुन्द्रुक नभएको भएदेखि तँ निस्किन्थिस् यो संसारमा। I hate गुन्द्रुक अरे के मनपर्छ भनेको I love pizza. तेरा पिज्जा खाने गिजा। त्यसका बाद नेपाली भएर I hate गुन्द्रुक भन्दा त त्यसको एकैचोटि जगाल्टामा समातेर 3 राउन्ड घुमाइदिनु पर्ने। विदेशमा बसेको मान्छेहरू लोहै आउँदाखेरि अलिकति गुन्द्रुक ल्याइदिनु, किनेमा ल्याइदिनु, किनेमा त फेरि एयरपोर्टै गनाएर बिजोग छ फेरि, किनेमा ल्याइदिनु, सिन्की ल्याइदिनु भनेर भन्छ। नेपालमै बसेको चाहिँ त्यो आजभोलिको मोडर्न बनाउँदै चाहिँ बिजोग छ नानी। आफ्नो भाषा संस्कृति रीतिथिति जोगाउनु छैन, गुडुङडुङ पारेर भनेको छ के के हो के के हो, अङ्ग्रेजी बोलेको छ, आउनु ओर्नु परेको छैन।
You know, actually हिमचुली फाङचुली त्यसका बाजे कहाँको अंग्रेजी हो यो फेरि? कुनै डिक्सनेरीमा नभएको अंग्रेजी बोलेको छ। जिन्दगीमा कहिले आफ्नो संस्कृति जोगाउनुपट्टि छैन, रीतिथिति। साँच्चै भन्नुपर्दा संसारमा हरेक 7 दिनमा एउटा भाषा हराउँदैछ, बुझ्नुपर्ने कुरा हो। संसारमा हरेक 7 दिनमा एउटा भाषा हराउँदैछ। अब हामीले हाम्रो भाषा जोग्याउनु भने कुनै 7 दिनमा हाम्रो भाषा पनि हराउन सक्छ। त्यस कारणले गर्दाखेरि हामीले हाम्रो संस्कृति र भाषा जोगाउने हो। हाम्रो भाषा बोल्नुपर्छ, भेट्दा सदैव नमस्ते सेवारो भन्नुपर्छ। सेवारो हाम्रो हो, हामीले भन्नुपर्छ। भेरी गुड, अच्छा राम्रो। बुढो मान्छे धेरै बोल्नु पनि सक्दिनँ, घाममा ल्याएर सेकोइ बनाइसक्यो त्यसका बाजेको। दारी चेप्यो आया लाखेन, फेरि पो भएन रहेछ।
आरामले हजुरहरूलाई हाम्रो चेलीहरूले पनि खादा लाउन एकदमै इच्छा गरिरहेछ। किन त्यति साह्रो मन पराएको हाम्रो चेलीहरूले? चेलीहरू गुडुङ।
चाहिँ हुँदिन हौ म जस्तो मान्छे। इमान इज्जत र प्रेस्टिज भएको ताकमा पनि लाएको। लु भेरी गुड, लु सेवारो आसेवारो आमो, लु आसेवारो, लु आसेवारो, लु है। सोल्टिनी पो पर्दो रहेछ त्यसका बाजेको। लु माइजू आसेवारो माइजू, हजुर सन्चै। अनि गीतहरू गाउनु छोडेको? लु आज गाउनु पर्छ, धान नाचौँ गुडुङडुङ पारेर लाखे। अस्ति पनि भेट ए हो चिन्यौ नि। आज चाहिँ यहाँ किन यति धेरै घाम लाग्यो भने त सबै हाम्रो याक्थुङमा चेलीहरूले चन्द्रमा शिरमा लाएर आएको रहेछ नि। लु लु ए अब मेरो खुदको स्वयंको आफ्नै बुढिया पनि छ त। त्यसको बाजेको माथिबाटै
धेरै ल्याङल्याङ होइन है बुढा, होइन त्यहाँ उपद्रव उपद्रव गर्ने होइन, त्यहाँ सोल्टिनी देखेर है। सेवारो।
अब लु लाखे आज त चिरिचेट्ट परेर रातो लाएर आएको छ। रातो भनेको त खतरा भयो फेरि। लो आसेवारो, लु आसेवारो, ओ लु है हजुर। के भन्नु पो चल्दैन। आसेवारो हजुर, धेरै धेरै धन्यवाद। साह्रै खुसी लागिरहेछ यत्रो खादा लगाइदिएर सम्मान गरेर सबै मेरो छोरी चेलीहरूदेखि लिएर माइजूहरू सोल्टिनीहरू पनि रहेछ एक दुईवटा त। त्यसका बाद अब यस्तो घाममा त ननाचौँ होला भनेको नाचौँ भन्दै हुनुहुन्थ्यो। अहिले एकछिनमा नाच्नु पनि पर्ला। पुरा हात बाँधेर बसिरहेछ, कहाँ हिँडेको यो मान्छे फेरि?